अब हामीले इन्डेक्स नम्बर अन्तर्गत नि 72 को लागि यहाँ गएर हेरौँ हामीले। जस्तो calculate the index number by using suitable formula for 1983 on the basis of 1982 from the following formula भन्यो है। अब यसमा हामीले के गर्नुपर्छ भन्दाखेरि यहाँ एक्सपेन्डिचर छ है, अलिकति योभन्दा सिम्पल पहिला म यहाँ गर्नु खोज्दैछु है त। पहिला सिम्पल म गरिदिन्छु अनि म त गरिदिन्छु। जस्तै यसलाई गरौँ त, पहिला सुरुमा यहाँ 72लाई गरौँ न, एउटै कुरा हो। त्यहाँमाथि एक्सपेन्डिचर रहेछ, यहाँ एक्सपेन्डिचर नभएको म गर्नु खोज्दैछु। जस्तो यहाँ पनि छ compute the suitable index number from the following data. अब हामीले यहाँ यसरी सुइटेबल इन्डेक्स नम्बर भने तापनि एप्रोप्रिएट भने तापनि यो जहिले पनि हाम्रो के हुन्छ, यो चाहिँ फिसर्स इन्डेक्स नम्बर हुन्छ है। यसले यहाँ भनिरहेको हुन्छ। अनि जस्तो अब यहाँ एप्रोप्रिएट होइन, एप्रोप्रिएट अनि त्यसपछि सुइटेबल त्यस्तो खालको हुन्छ। अनि त्यस कारण त्यो सुइटेबल भनेको चाहिँ जहिले पनि हाम्रो के हुन्छ त, फिसर्स हुन्छ। अब यसलाई के मिलाउनु पर्छ भने नि यसको यो इयर चाहिँ मिलाउनु पर्छ क्या। अब यो डेटालाई हामीले कसरी मिलाउनु पर्छ भने नि, जस्तै यो प्रोडक्टलाई छ नि, यसलाई कोलममा ल्याउनु पर्यो। मैले छोटकरीमा लेखेँ, प्रोडक्ट ल्याउनु पर्यो यसरी। अनि त्यस पछाडि हाम्रो इयर, यो हाम्रो इयर चाहिँ कति छ भन्दाखेरि 2009 है, 2009 लेख्नु पर्यो। अनि यहाँनिर 2010 लेख्नु पर्यो। अब यस पछाडि हामीले 2009 र 2010लाई यसरी विभाजन गर्नु पर्यो। अब यसको प्राइस भनेको छ नि त, 2009 को यसलाई P0 लेख्नु पर्यो, यसलाई Q0 लेख्नु पर्यो। 2010 भनेको त हाम्रो के हो, करेन्ट हो, यसलाई P1 गर्नु पर्यो, यसलाई हामीले Q1 गर्नु पर्यो है। अब यति गरिसके पछाडि अब हामीले यहाँ के के निकाल्नु पर्छ भने नि, P0 Q0 गर्नु पर्यो होइन। अनि त्यसपछि यहाँनिर हामीले P0 अनि Q1 गर्नु पर्यो। अनि त्यस्तै यहाँ फेरि हामीले P1 Q1 गर्नु पर्यो। अनि फेरि हामीले के गर्नु पर्यो, यहाँ P1 अनि Q0 लेख्नु पर्यो। यो यति चाहिँ हामीले जान्नु पर्यो क्या। यति आएपछि सबै मिलिहाल्छ। P0 Q0, P0 Q1, P1 Q1 अनि P1 Q0 गर्नु पर्यो। अनि यसपछि हामीले ल्यास्पेयरको फर्मुला लगाउनु पर्यो। तर अहिले चाहिँ हाम्रो तत्काल चाहिँ के छ भन्दाखेरि यसको इयर चाहिँ यसरी दिएको छ, यसलाई हामीले यता लानुपर्छ है। अलि म यो कुन गर्नु खोज्दैछु भने नि 2072को लागि सल्भ गर्न खोज्दैछु। र यसलाई चाहिँ नमस्ते, ल अब यहाँ गर्दैछौँ।
सर नमस्कार।
अब यसमा चाहिँ हामीले के गर्नु पर्यो भने नि, यतातिरको यो चाहिँ हाम्रो कविले गर्दाखेरि मिलाउँछ है। हाम्रो प्रोडक्ट चाहिँ यतातिर राख्नु पर्यो क्या, यतातिर चाहिँ यसरी प्रोडक्ट चाहिँ यता राख्नु पर्यो। अनि हाम्रो इयर छ नि त होइन, 2009 लेख्नु पर्यो अनि 2010 राख्नु पर्यो यसरी के। अनि यसरी चाहिँ पहिला यसलाई हामीले चाहिँ मिलाउनु पर्यो क्या, यसलाई चाहिँ होइन, यस्तो यस्तो टाइपले चाहिँ मिलाएर चाहिँ लाइन तान्नु पर्यो यसलाई होइन। अब यो चाहिँ अब यसरी, अब यस पछाडि यसलाई हामीले यो हाम्रो प्रोडक्ट चाहिँ कति भन्दाखेरि तिनवटा चाहिँ रहेछ जम्मा, यसलाई चारवटा लाइन तान्दा भइहाल्यो होइन। यसलाई यसो गर्यो, चारवटा लाइन यसो तानिदियो यसलाई यसरी। अनि यसलाई हामीले त्यहाँबाट चाहिँ अनि यसलाई पनि आधा बनायो, यसलाई पनि आधा बनायो, यसलाई पनि आधा बनायो, किनभने एउटा चाहिँ यसको क्वान्टिटी छ, एउटा चाहिँ प्राइस छ होइन। त्यस कारणले यसलाई चाहिँ यसो गर्यो होइन। यो मेरो अलिक मात्र भएछ। अनि अब 2009 को चाहिँ यसलाई हामीले के गर्नु पर्यो भने प्राइस, यसलाई P0 लेख्नु पर्यो, क्वान्टिटी Q0, अनि यसलाई P1 अनि यसलाई Q1 लेख्नु पर्यो। अनि त्यस पछाडि हामीले थप्नु पर्ने भनेको चाहिँ यहाँ त्यही हो, P0 Q0 अनि P0 Q1 अनि P1 Q1 अनि P1 र Q0, यति चाहिँ हामीले थप्नु पर्यो।
हैन। यति थपेपछि हाम्रो यो जुनसुकै फिसर्सको भए पनि हुन्छ हैन, यो जुनसुकै भए पनि मिल्छ क्या। यति चाहिँ हामीलाई चाहियो, यो त सजिलो हुन्छ पो त। अब यस पछाडि है त, अब जस्तो यहाँनिर प्रोडक्ट छ नि त, यसलाई जस्तै यसलाई प्रोडक्टलाई पी राखौँ, अर्को प्रोडक्टलाई क्यू राखौँ, अर्को प्रोडक्टलाई चाहिँ आर राखौँ क्या। PQR भयो है, PQR भयो, यिनीहरूको प्रोडक्ट चाहिँ यस्तो टाइपले भयो। अब यही अनुसारले कहिले WXY पनि हुनसक्छ हैन, WXY पनि हुनसक्छ। अनि त्यसपछि यसलाई हामीले अब मिलाएर राख्नु पर्यो। यसलाई कसरी मिलाएर राख्नु पर्यो भन्दाखेरि यो त अहिले त हाम्रो त यस्तो, यसलाई चाहिँ यस्तो छ। अब यसलाई 2009 लेखेपछि यिनीहरूलाई एउटा कोलममा यसलाई अर्कोमा राख्नु पर्यो कि, यसलाई त मिलाएर राख्नु पर्यो नि त। जस्तै अब P भनेको 4 54, Q भनेको 2 अनि 5, R भनेको 3 अनि कति छ यो 10 हैन। त्यो अनुसारले मिलाएर हामीले यसलाई राख्नुपर्ने हुन्छ। अर्थात् यसलाई चाहिँ यसो राख्नु पर्यो क्या। अब 2009 छ नि त हैन, अब यो भनेको 4 अनि यसको क्वान्टिटी भनेको 54 राख्नु पर्यो क्या। अब Q को फेरि राख्नु पर्यो, Q को कति छ भने नि Q को फेरि 2 छ अनि यतातिर फेरि 5 छ, अनि R को फेरि 3 छ अनि यतातिर 10 छ। यो चाहिँ हाम्रो 2009 को लागि। अनि 2010 को लागि चाहिँ फेरि तल्लो लाइनलाई हेर्नु पर्यो क्या, तल्लो लाइनलाई हेर्नु पर्यो। अब यसलाई फेरि हाम्रो तल्लो लाइनको यहाँ छ नि त 2010 भनेको फेरि यसलाई 10 40 यसैको मुनि 4 5 यसैको मुनि 8 अनि 8 राख्नु पर्यो क्या। अनि यो चाहिँ त्यसरी राख्नु पर्यो। अनि 2010 को लागि यो 10 अनि यो 40 अनि यो 4 अनि यो 5 अनि यो 8 अनि यो 8। अब यो प्रोडक्ट PQR भयो। अनि यो 2009 भनेको हाम्रो बेस इयर, 2010 भनेको हाम्रो करेन्ट इयर भयो क्या है, करेन्ट इयर भयो। अनि अब यस पछाडि हामीले यिनीहरूलाई मल्टिप्लाई गर्नु पर्यो, यसको आधारमा मल्टिप्लाई गर्नु पर्यो क्या। यो P0 Q0, P0 Q1, P1 Q1, P1 Q0। अब यो चाहिँ हामीले अम्ल राख्दै पनि मल्टिप्लाई गर्दा भयो। यसलाई हामीले अब क्यालकुलेटर प्रयोग गर्दा पनि भयो हैन। जस्तो अब यसलाई हामीले जस्तै अब हामीले P0 Q0 भनेको 4 मल्टिप्लाई 54 गर्नु पर्यो हैन। यो 216, 5 दुना 10, 10 तिया 30, पछि P0 Q0 सकियो। अब के आयो P0 Q1, P0 भनेको 4, Q1 भनेको चाहिँ 40, यसले यसलाई गुणा गर्नु पर्यो क्या। P0 Q1 यसले यसलाई गुणा गर्दाखेरि 4ले 40 गर्दाखेरि 4 चौको 16, 160, अनि 2ले 5लाई गर्दाखेरि 2 पञ्चे 10, अनि 3ले 8लाई गर्दा 8 तिया 24। P0 Q1 पनि भयो। अब P1 Q1, P1 Q1 10 र 40लाई गुणा गर्दाखेरि 4 एकान 4, दुईटा 0, 5 चौको 20, 8 8 64। अब रह्यो P1 Q0, P1 भनेको यहाँ छ, Q0 भनेको यो छ। P1 Q0 भनेपछि यसले यसलाई गर्नु पर्यो 10 र 54, यसले गर्दाखेरि 54 एकान 54 होइन, 54 एकान 54 पछाडि 0, अनि P र यसले गर्दाखेरि 5 चौको 20, यसले गर्दाखेरि 8 दशम 80, यति भयो। अब यसपछि यसलाई हामीले जोड्नुपर्छ होइन, सबैलाई। अब यसलाई हामीले जोडेपछि सूत्र लगाइदिएपछि यो चाहिँ हाम्रो आइहाल्छ। यो चाहिँ एकदम सजिलो हो। जस्तो summation P0 Q0, summation P0 Q1, summation P1 Q1, summation P1 Q0। अब हामीले यी मानहरूलाई जोड्नु पर्यो। जस्तै 216 प्लस यसलाई जोड्दा 40 होइन, 256, अब यसलाई जोड्दाखेरि 160 10 प्लस 24 194 19 यति भयो। अब 420 प्लस 64 484। अब आयो हामीलाई 540 अनि 20 अनि हामीलाई 80 640 यति आयो हैन, 640। अब हामीलाई क्वेसनले के सोधेको छ भने नि यहाँनिर suitable index number भनेको छ। अब यहाँनिर हामीले के गर्नुपर्ने, suitable index number is Fisher's price index number है। Suitable index number is Fisher's price index number हुन्छ है। अब यो चाहिँ हुन्छ एप्रोप्रिएट पनि यही हुन्छ। अनि यसलाई हामीले P01 लेख्नु पर्यो अनि यहाँ F लेख्नु पर्यो अनि त्यसपछि यसलाई हामीले यसरी वर्गमूल निकाल्नु पर्यो हैन। अनि यसपछि मैले यसलाई यसो गर्नुपर्छ, यहाँ दुईटा अनि यो मल्टिप्लाई 100 चाहिँ बाहिर लेख्नु पर्यो हैन। यसरी यो भनेको प्राइस इन्डेक्स नम्बर, F भनेको फिसर्सको, अनि यसको जहिले पनि वर्गमूलबाट निकाल्नु पर्यो, तर ल्यास्पेयर र प्यासेजको चाहिँ वर्गमूलबाट निकालिँदैन। अब यो समेसन PQ, summation PQ अनि समेसन PQ अनि समेसन PQ लेख्नु पर्यो। अनि यिनीहरूलाई यसो लेखियो। जहिले जहिले पनि हामीले यसलाई यसको पियर चाहिँ PQ मा हुन्छ क्या, PQ PQ गरेर लेख्नुपर्छ हामीले। अब अगाडिको चाहिँ हाम्रो ल्यास्पेयरको हुन्छ क्या, अगाडिको ल्यास्पेयरको भएको हुनाले हरमा 0 0 अंशमा 1 र 0, पछाडिको प्यासेजको हुन्छ अंशमा 1 1 हरमा 0 1, बस यति हो। यिनीहरूको यो इन्डेक्स याद गर्नु पर्यो अनि त्यसपछि चाहिँ अब यसको मान राख्नु पर्यो अनि क्यालकुलेसन गर्नु पर्यो हैन। अब P1 Q0 यहाँ माथि छ है, यो 640, P0 Q0 भनेको 256, P1 Q1 भनेको 484, P0 Q1 भनेको 194। अब हामीले यसलाई हेर्दै मान राख्नु पर्यो नि त। जस्तै यहाँ P1 Q0 भनेको यहाँ छ, P1 Q0 भनेको यो 640, P0 Q0 भनेको यहाँ छ 100, P0 Q0 भनेको यहाँ छ 256, अनि त्यस्तै P1 Q1 भनेको यहाँ रहेछ 484 हैन। यसो राख्नु पर्यो। अब त हाम्रो यो त एकैचोटि आइहाल्छ हैन। यसको लागि अब हामीले क्यालकुलेटर युज गर्नु पर्यो। त्यसको लागि अब जुनै लगाए पनि भयो हैन। यसलाई हामीले अब जस्तै 640 गुणा 484, 640 गुणा 484 बराबर भागा एक एक गर्दा पनि हुन्छ, 256 बराबर फेरि भागा 194, यसो गर्यो हैन। अनि जति आउँछ अनि यसलाई एक्सको पावर वाई 0.5 हान्यो, यसको वर्गमूल आइहाल्यो, मल्टिप्लाई 100 गरेपछि अब यसको इन्डेक्स नम्बर कति आयो, 249.74 आयो क्या। अब यो कति बढ्यो भनेर यसलाई त निकाल्नु पर्यो भने चाहिँ माइनस 100 गर्नुपर्छ। यो बढेको चाहिँ 149.74 चाहिँ बढेको हो क्या, त्यसरी निकाल्नुपर्छ। त्यसैले अब हाम्रो चाहिँ हाम्रो एन्सर त अब यति नै भइहाल्यो हैन। P01F गर्यो बराबर 24974 गरेपछि हाम्रो एन्सर यति नै आइहाल्यो। यो चाहिँ हाम्रो इन्डेक्स नम्बर भयो। अब हामी चाहिँ 72 लाई गर्नुतिर लाग्छौँ है। फेरि यहाँ चाहिँ 72 को 16 मा यसले के भनिरहेछ भने calculate the index number by using suitable formula नै भनेको छ है।
1983 on the basis of 1982 from the following information नै भनेको छ। अब यसले के भन्नु छ भने आर्टिकल 1, आर्टिकल 2, आर्टिकल 3 यो केही छैन, तर यसको इयर चाहिँ यसरी दिएको छ। यसलाई यता लेख्नु पर्यो नि त होइन, यसलाई 1982, यसलाई 1983 लेख्नु पर्यो। अब यहाँ के छ भने नि प्राइस छ, अर्को चाहिँ एक्सपेन्डिचर छ। एक्सपेन्डिचर भनेको खर्च है। यो दुईटा कुरा तिमीलाई भेल्यु भन्यो वा एक्सपेन्डिचर, भेल्यु अथवा एक्सपेन्डिचर भनेर शब्द आयो भने चाहिँ नि यो चाहिँ बेसमा हो भने P0 Q0 लेख्नु पर्यो, करेन्टमा हो भने चाहिँ P1 Q1 लेख्नु पर्यो क्या। भेल्यु भनेको अथवा एक्सपेन्डिचर भनेको चाहिँ क्वान्टिटीलाई त्यसको प्राइसले गुणा गर्नु पर्यो। यो चाहिँ यसको मूल्य निकालेको हो नि। जस्तो हामीले जस्तो रु 50 को दरले 10 किलो आलु किन्यो भनेपछि त अब 50 को 10 दरले 10 किलो आलु किन्यो भने चाहिँ हाम्रो त 500 खर्च भयो। यो चाहिँ हाम्रो के हो त, खर्च हो नि त, एक्सपेन्डिचर, अथवा यो चाहिँ हाम्रो भेल्यु हो। भेल्यु कसरी आउँछ? प्राइसले क्वान्टिटीलाई गुणा गर्नुपर्छ। सेम केस हो यो पनि, हामीले भेल्यु निकाल्नु पर्छ है। अनि त्यस पछाडि कुन मान छैन त्यो अनुसारले निकाल्नु पर्छ। अब यो पनि हामीले अघिकै जस्तो तालिका मिलाउनु पर्छ है त। ल, यसलाई मैले फेरि यो 72 को गर्दैछु है। यो 72 को क्वेसन नम्बर 16 मा आएको छ। यो पनि हाम्रो सुइटेबल नै भनेको छ है, तर एक्सपेन्डिचर भनेको छ हामीलाई। त्यस कारणले अब यहाँ आर्टिकल लेखौँ है, यहाँनिर आर्टिकल, अनि यहाँ 1982 अनि यहाँ 1983 है। यसको अरू पनि कोठहरू यहाँ चाहिने हुन्छ है, अरू पनि कोठाहरू चाहिँ चाहिने हुन्छ यहाँ। त्यस कारणले यसलाई मैले यसो गरेँ होइन। अब यसलाई यसो गरेपछि किन मैले यसो गर्दैछु भने यहाँनिर अरू पनि चाहिन्छ त मानहरू होइन। यसलाई फेरि हामीले हाफ गर्नुपर्छ। अनि यसलाई यसरी हाफ गरेपछि अब यसलाई चाहिँ के गर्नुपर्छ भने नि, यतातिर त हाम्रो आर्टिकल भयो 1982 1983 भयो। अब यसले चाहिँ हामीले प्राइस भनेको छ है। प्राइस भनेको P0, expenditure भनेको हुनाले यसलाई P0 Q0 लेख्नु पर्यो। यो चाहिँ यसरी P0 Q0 लेख्नु पर्यो। अनि यसलाई पनि प्राइस हुनाले P1 अनि एक्सपेन्डिचर भनेको हुनाले P1 Q1 लेख्नु पर्यो। यसलाई चाहिँ यसरी लेख्नु पर्यो। अब हामीले के गर्नुपर्छ भने नि, अब यो मान यहाँ P0 छ तर Q0 छैन। पहिला सुरुमा तिमीले Q0 निकाल्नु पर्यो। यसले यसलाई भाग गरेपछि Q0 आउँछ। यसले यसलाई भाग गरेपछि Q1 पनि निकाल्नु पर्यो है। अब यी मानहरू निकाल्नु पर्यो क्या। अब यसपछि P0 Q0 छ, अब अर्को मान के निकाल्नु पर्यो, P0 Q1 निकाल्नु पर्यो। अनि P1 Q1 छ, अर्को मान P1 Q0 निकाल्नु पर्यो। यति मान निकाल्नु पर्यो। अब यति आएपछि त हाम्रो सबै नै तालिकाबाट यो मान त मिलिहाल्छ। तर यो मान चाहिँ यसरी हामीले थाहा पाउनु पर्यो क्या, कुन कुन। अघि चाहिँ अब हाम्रो सिधै दिइहाल्यो प्राइस क्वान्टिटी प्राइस क्वान्टिटी गर्यो। यसले चाहिँ के गर्यो भन्दाखेरि एक्सपेन्डिचर भन्यो वा भेल्यु भन्यो क्या। अनि यसको 1982 भनेको चाहिँ बेस इयर हुन्छ, 1983 भने चाहिँ करेन्ट हुन्छ। अनि यो P0 अनि P0 Q0, P1 P0 Q0 के अरे P1 Q1 भयो। अब हामीले त अरू मान चाहिन्छ, यहाँ P0 छ Q0 छैन, अब यहाँ Q0 निकाल्नु पर्यो। अनि P1 छ Q1 निकाल्नु पर्यो। अनि त्यसपछि फेरि हाम्रो मान निकाल्दाखेरि P0 Q0 भएपछि P0 Q1 चाहिन्छ, अनि P1 Q1 भएपछि P1 Q0 चाहिँ चाहिन्छ है। अब यो आर्टिकल 1 र 2 भन्ने छ हैन। जस्तो अब हामीलाई आर्टिकल यसलाई हामीले 1 लेखौँ, अब यसलाई मैले एउटा कोठा छोडेँ 2 लेखेँ, यसलाई मैले आर्टिकल नम्बर 3 लेखेँ, एकैचोटि पनि त्यो मिल्छ हैन। अब यसको चाहिँ प्राइस 5 रहेछ, एक्सपेन्डिचर चाहिँ यो 50 रहेछ हैन। अनि आर्टिकल नम्बर 2 मा गयो भने प्राइस 8 रहेछ, यसको एक्सपेन्डिचर चाहिँ 48 रहेछ। आर्टिकल नम्बर 3 मा गयो भने प्राइस 6 रहेछ, एक्सपेन्डिचर चाहिँ 18 रहेछ है। 1983 मा गयो भने प्राइस 4 रहेछ, एक्सपेन्डिचर 48 रहेछ। आर्टिकल नम्बर 2 मा यो 7 रहेछ, यो 49 रहेछ। आर्टिकल नम्बर 3 मा यो 5 रहेछ, यो चाहिँ 20 रहेछ। यो लाइन नछोडिकन गर्नु पाइन्छ, म चाहिँ खालि यहाँनिर भिडियोमा राम्रो होस् भनेर मात्रै यो मैले देखाएको, यो सर्ट नछोडिकन गर्नु चाहिँ पाइन्छ। अब हामीले ल त यति बेला अब हामीले के गर्नुपर्छ भने नि यो P0 Q0 लाई नि P0 ले भाग गर्नु पर्यो। यसले यसलाई भाग गर्यो भने Q0 आउँछ क्या। यो 5ले 50लाई भाग गर्यो भने 10 पटक आउँछ क्या। अब यो P0 Q0 को मानलाई P0 ले भाग गर्नु पर्यो। यसले यसलाई भाग गर्यो भने Q0 10, यसले यसलाई भाग गर्यो भने Q0 6, यसले यसलाई भाग गर्यो भने Q0 3 हुन्छ। त्यस्तै अब Q1 को मान निकाल्दाखेरि P1 Q1 छ, यहाँ P1 छ है। 4ले 48ले भाग गर्दा 12 चौको 48 है। 7ले 49ले भाग गर्दा 7 सता 49, अनि यसले यसलाई भाग गर्दा 5 चौको 20। यस्तो प्रकारले नभएको मान चाहिँ निकाल्नु पर्छ हामीले है। अब P0 Q0 छँदैछ, P1 Q1 पनि छँदैछ, यसलाई निकाल्नु P0 Q1। P0 भनेको 5, Q1 भनेको यहाँ छ है, हैन, यसले यसलाई मल्टिप्लाई है।
सर, यो क्वेसन।
अब हामीले निकाल्नु पर्ने P0 Q1, P0 भनेको 5 अनि Q1 भनेको 12 है। 5ले 12लाई गुणा गर्दा 12 5 60, 8ले 7लाई गुणा गर्दा 8 7 56, 6ले 4लाई गुणा गर्दा 6 चौको 24। अब अर्को आयो P1 Q0। P1 भनेको यहाँ छ है, P1 भनेको यहाँ छ, Q0 भनेको यहाँ छ। 4ले 10लाई गुणा गर्नु पर्यो, 10 चौको 40, 7ले 6लाई गुणा गर्नु पर्यो, 7 छको 42, 5ले 3लाई गुणा गर्नु पर्यो, 5 3 15। यसरी गुणा गरिसकेपछि अब यसलाई हामीले जोड्नु पर्यो अनि सूत्र लगाएपछि त आइ त हाल्छ। यो त एकदम गाह्रै हुँदैन, यो त एकदम सजिलो हुन्छ है। अनि त्यस पछाडि अब हामीले यसलाई जोड्नु पर्यो, समेसन P0 Q0 गर्नु पर्यो। अनि यसलाई त्यस्तै यहाँनिर छ समेसन P1 Q1 गर्नु पर्यो। अनि यहाँनिर समेसन P0 Q1 अनि यहाँ समेसन P1 Q0 गर्नु पर्यो हैन। अनि यसलाई चाहिँ अब हामीले जोड्ने काम गर्नु पर्यो। जस्तो हैन P0 Q भनेको यो 50 प्लस यो 50 प्लस 48 प्लस 18, यो 116। अब यो आयो 48 प्लस 49 प्लस 20, यो आयो 117। अब आयो 60 प्लस 56 प्लस 24, 140। अब अर्को आयो हामीलाई 40 प्लस 42 प्लस 15, यो आयो 97। अब यसले पनि हामीले त्यही भनेको छ फेरि सुइटेबल फर्मुला। अब फेरि यहाँ हामीले भन्नु पर्यो suitable formula for index number is, यो फिसर्स नै हुन्छ, यो फिसर्स प्राइस इन्डेक्स नम्बर।
यो suitable formula for index number is Fisher's price index number अथवा फिसर्स प्राइस इन्डेक्स नम्बर मात्रै लेख्दा पनि हुन्छ, जुन चाहिँ 0 1 अनि यहाँनिर एफ लेख्नु पर्यो। अनि त्यस पछाडि यसलाई हामीले अहिले मैले भने जस्तै रुट राख्नु पर्यो होइन। यसलाई यस्तो टाइपको राखेर चाहिँ यो 100 चाहिँ बाहिर राख्नु पर्यो। अनि यो 100 बाहिर राखिदियो। अनि त्यसपछि summation PQ summation PQ summation PQ summation PQ राख्यो। यसरी पिक्यू चाहिँ सबैमा राख्नु पर्यो। अनि अगाडि चाहिँ ल्यासपेयरको हुन्छ, हरमा 0 0, अंशमा 1 0, यो अन्त्य 1 1, अनि यो चाहिँ 0 1। यो अगाडि चाहिँ ल्यासपेयरको हुन्छ, 0 0 1 0 अनि 1 1 0 1 हुन्छ। अब यसको मान राखेपछि यसको एन्सर आउँछ है। यसको एन्सर चाहिँ अनि चाहिँ आउँछ। अब P1 Q0 भनेको 97, P0 Q0 भनेको 116, P1 Q1 भनेको 117, P0 Q1 भनेको 140। अनि त्यस पछाडि त अब हामीले यसलाई फेरि अब क्यालकुलेसन गर्नु पर्यो होइन, क्यालकुलेसन गर्नु पर्यो। जस्तो अब 97 मल्टिप्लाई 117 अनि भागा 116 अनि फेरि भागा 140 गर्नु पर्यो होइन। अनि जति आउँछ एक्सको पावर why 0.5 गरेर अनि त्यसलाई हामीले 100ले गुणा गर्दा कति आउँछ यो 83.596 होइन, 596 भएको हुनाले अब यसलाई होइन, 596 भएको हुनाले यसलाई हामीले 6 लेख्दा पनि भयो होइन, यसलाई 6 लेख्दा पनि भयो। यसलाई फेरि हामी हेरौँ, यो जुनसुकैबाट पनि यो चाहिँ आउने हुन्छ है। जस्तै यसलाई हामीले एसी, जस्तो म यहाँबाट गर्दैछु, जस्तै हेरौँ यहाँनिर है त, 97 मल्टिप्लाई 117 बराबर भागा 140 होइन, फेरि भागा 116, यो जहाँको ती छँदैछ है। अनि यसलाई एक्सको पावर ब्ल्याङ्क 0.5 हानो बराबर आयो होइन। अनि त्यसो मल्टिप्लाई 100 गरेपछि अब हाम्रो 83.596 आयो। अनि त्यस कारणले अब हाम्रो पोइन्टभन्दा पछाडि दुईवटा राख्ने हो भने त यस्तो हुन्छ नि त, पोइन्टभन्दा पछाडि हामीले दुईवटा राख्ने हो भने त यो 6लाई छाड्नुपर्छ, अनि जसलाई छाड्दैछौँ त्यो चाहिँ हाम्रो 5भन्दा ठुलो छ, अनि अगाडि 1 थप्नु बित्तिकै 59 चाहिँ 60 हुन आउँछ, 59 चाहिँ 60 हुन आउँछ। त्यो यानि 83.6 चाहिँ हाम्रो के भयो त इन्डेक्स नम्बर भयो। त्यस कारण यो हाम्रो यसलाई there four गरेर P01 यसलाई एफ गऱ्यौँ भने यो 83.60 हाम्रो एन्सर त यति नै हो क्या।